नमस्कार, प्राइम समाचारमा स्वागत छ।
नमस्कार,
म संगीता कटुवाल।
म विभू श्रेष्ठ। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। जिल्ला अदालत कास्कीमा रासोपाका सभापति रवि लामिछानेको बयान सुरु। थुनछेक बहसपछि आदेश दिने अदालतको तयारी।
पार्टीभित्रको मतभेद अन्त्य गर्दै एकताबद्ध भएर जानुको विकल्प नरहेको कांग्रेस नेता सिटौलाको भनाई। कंग्रेसको नेतृत्वमा मात्रै मुलुकका समस्या समाधान हुने जिकिर।
विभिन्न 5 देशमा नियुक्ति भएका राजदूतहरूद्वारा राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण। इमान्दारीपूर्वक जिम्मेवारी निर्वाह गर्न भन्दै राष्ट्रपतिको शुभकामना।
प्रकृति र वातावरण बचाऊ भन्दै जन्मदिनमा वृक्षारोपण गर्ने अभियान देश तथा विदेशसम्म फैलिँदै नेपालभित्रै 65 जिल्लामा वृक्षारोपण अभियान विस्तार।
र अमेरिकाले ताइवानलाई सैन्य सहयोग गरेपछि चीन आक्रोशित, आगोसँग नखेल्न अमेरिकालाई चेतावनी।
प्राइम समाचार अब विस्तारमा। पूर्व गृहमन्त्री एवं रासोपा सभापति रवि लामिछाने सहित 5 जनालाई बयानका लागि आज बिहान कास्की जिल्ला अदालतमा उपस्थित गराइएको छ। रवि सहित पूर्व डीआईजी समेत रहेका गोर्खा मिडियाका पूर्व उपाध्यक्ष छविलाल जोशी, जीबी राईका साझेदार नेचर हर्ब्सका रामबहादुर खनाल, लीला पछाई र सूर्यदर्शन सहकारीका सञ्चालक कृष्ण गुरुङलाई अदालत उपस्थित गराइएको हो। आइतबार उनीहरू विरुद्ध सहकारी ठगी, संगठित अपराध र सम्पत्ति शुद्धिकरणको मुद्दा दायर भएकाले आजदेखि बयान हुनेछ। त्यसपछि थुनछेक बहस हुने अदालतले जनाएको छ। थुनछेक बहसपछि न्यायाधीशले थुनामा राख्ने, धरौटी माग्ने वा सामान्य तारिखमा छाड्ने भन्ने विकल्प मध्ये एउटा निर्णय गर्नेछन्। त्यसपछि मात्रै मूल मुद्दा अघि बढ्नेछ। जिल्ला अदालत कास्कीमा आइतबार मुद्दा दायर भएसँगै रासोपा सभापति लामिछाने प्रतिनिधि सभा सदस्यबाट निलम्बित भएका छन्। सम्पत्ति शुद्धिकरणको अभियोग गर्दा हुन साथ सार्वजनिक पदमा रहेको व्यक्ति स्वतः निलम्बन हुने कानुनी व्यवस्था छ। सरकारी वकिलको कार्यालय कास्कीले संघीय संसद सचिवालयलाई पत्र पठाएर उनको निलम्बनबारे औपचारिक जानकारी दिएको छ। जिल्ला अदालतमा मुद्दा नटुङ्गिँदासम्म उनी निलम्बनमा हुनेछन्।
नेपाली कंग्रेसका नेता कृष्ण प्रसाद सिटौलाले पार्टी एकताबद्ध भएर जानुको विकल्प नरहेको बताएका छन्। नेपाली कंग्रेस 100 दिने विशेष अभियान अन्तर्गत काठमाडौँ महानगर स्तरीय भेलालाई सम्बोधन गर्दै सिटौलाले देश र जनताको विकासका लागि पार्टीभित्रको मतभेद अन्त्य गर्दै एकताबद्ध भएर जानुको विकल्प नरहेको बताएका हुन्। कंग्रेसको नेतृत्वले मात्रै मुलुकमा देखिएका अर्थतन्त्र लगायतका समस्या समाधान गर्न सक्ने उनले बताए। सिटौलाले व्यक्तिगत नभई जनताको स्वार्थ सिद्ध गर्नका लागि पार्टीमा आबद्ध भएकाले यसबारे गहन भएर सोच्न कार्यकर्तालाई सुझाव दिए। गएको निर्वाचनमा अन्य दलहरूसँग गठबन्धन गरे पनि आगामी निर्वाचनमा पार्टी एक्लै चुनाव लड्ने भएकाले अहिलेदेखि नै त्यसको तयारी गर्नुपर्नेमा उनले जोड दिए।
आफ्नो आस्था गुमाएर आफ्नो चिन्ह छोडेर अर्को पार्टीको चिन्ह भोट हाल्नु पर्यो, एउटा ठुलो गुनासो छ त्यसमा। तर हामी एउटा माइन्ड मेकअप बनेको छ केन्द्र महासमितिदेखि नै, केन्द्र कार्य समितिदेखि नै, हामी आगामी चुनाव एक्लै फेस गर्छौँ, एक्लै जान्छौँ चुनाव, माइन्ड बनाएको छ। र त्यो एक्लै फेस गरेर जाँदाखेरि पनि हार्ने गरी जाने होइन, बहुमत ल्याउने गरी जाने। फेरि यो पनि बुझ्नुहोस् कुरा।
नेता सिटौलाले निर्वाचनमा उम्मेदवार चयनका लागि तल्लो तहबाटै सिफारिस गर्ने कामलाई प्रभावकारी बनाउनु पर्नेमा जोड दिएका छन्। राजनीतिक क्षेत्रमा जनताको अधिकारका लागि कंग्रेसले गरेको योगदानका बारेमा जनतालाई बुझाउन सक्नुपर्ने उनको भनाइ छ।
पूर्व प्रधानमन्त्री तथा नेपाली कांग्रेसका संस्थापक नेता कृष्ण प्रसाद भट्टराईको आज 101औं जन्म जयन्ती मनाइँदैछ। स्वर्गीय भट्टराईलाई सादगी जीवनशैली अपनाउने निस्वार्थी राजनीतिज्ञको रूपमा स्मरण गर्ने गरिन्छ। उनी सरल जीवनयापन र निष्ठाको राजनीतिका कारण लोकप्रिय छन्। भट्टराईको जन्म 1981 पुस 8 गते भारतको बनारसमा भएको थियो। उनका पिता राणा शासनमा निर्वासित भएपछि परिवार नै भारतको बनारसमा निर्वासित जीवन बिताएका थिए। नेता भट्टराईले नेपालको 104 वर्ष लामो निरङ्कुश राणा शासन समाप्त पार्न महत्त्वपूर्ण भूमिका खेलेका थिए। 2003मा भारतको बनारसमा अखिल भारतीय नेपाली राष्ट्रिय कंग्रेस नामक संस्था गठन हुँदा उनी संस्थाका महामन्त्री थिए। प्रजातन्त्र स्थापनापछि 2008मा प्रथम पटक गठित सल्लाहकार सभाका अध्यक्ष भएका भट्टराई 2016 सालमा प्रतिनिधि सभाका सभामुख बनेका थिए। 2046को जनआन्दोलनले 30 वर्षे पञ्चायती शासन अन्त्य गरेपछि भट्टराई अन्तरिम मन्त्री परिषदमा पहिलो पटक प्रधानमन्त्री बनेका थिए। नेपाल अधिराज्यको संविधान 2047 निर्माण गरी लागू गराउने र बहुदलीय प्रतिस्पर्धाको आधारमा संसदीय निर्वाचन गराउने महत्त्वपूर्ण दायित्व भट्टराईले सफलतापूर्वक वहन गरेका थिए। 2048मा प्रधानमन्त्री निवासबाट उनी एउटा ट्याङ्का, सुराही र छाता लिएर कुपन्डोल डेरामा फर्किएका थिए। आफू प्रधानमन्त्री भएकै बेला गएको 2048को आम निर्वाचनमा भट्टराई स्वयं काठमाडौँबाट पराजित भएका थिए। पछि 2056को आम निर्वाचनमा विजयी भएपछि उनी पुनः प्रधानमन्त्री बनेका थिए।
राष्ट्रपति रामचन्द्र पौडेलले 5 देशमा नियुक्त भएका राजदूतहरूलाई पद तथा गोपनीयताको शपथ ग्रहण गराएका छन्। राष्ट्रपति भवन शीतल निवासमा आयोजित समारोहमा उनले भारत, रुसी महासंघ, बेलायत, स्पेन र दक्षिण कोरियाका नवनियुक्त राजदूतहरूको शपथ गराएको हो। भारतका लागि शङ्कर प्रसाद शर्मा, दक्षिण कोरियाका लागि डाक्टर शिवमाया तुम्बाहाम्फे, स्पेनका लागि सनिल नेपाल, बेलायतका लागि चन्द्रकुमार घिमिरे र रुसका लागि जङ्गबहादुर चौहान राजदूत नियुक्त भएका छन्। शपथ ग्रहण समारोहमा नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरूको समेत उपस्थिति रहेको थियो।
दक्षिण एसियाकै पहिलो चुरियामाई सुरुङको पुनर्निर्माण कार्य सकिएको 8 महिनापछि आजबाट सर्वसाधारणका लागि खुला गरिएको छ। हेटौँडा उपमहानगरपालिकाका 15 स्थित चुरियामाई मन्दिरसँगै रहेको उक्त सुरुङ मार्ग प्रदेश सरकारले जीर्णोद्धार गरी सञ्चालनका लागि आज हस्तान्तरण गरिएको हो। हस्तान्तरण कार्यक्रममा बागमती प्रदेशका मुख्यमन्त्री बहादुर सिंह लामा, प्रदेश मन्त्री र जनप्रतिनिधिको उपस्थिति थियो। हस्तान्तरणपछि उपमहानगरपालिकाले व्यवस्थित चुरियामाई सुरुङ अवलोकनका लागि खुला गर्ने जनाएको छ। सुरुङ सञ्चालनका लागि उपमहानगरपालिकाले कार्यविधि बनाएको छ। उक्त कार्यविधिमा सुरुङ अवलोकन गर्न आउने नेपालीलाई प्रति व्यक्ति 50 रुपैयाँ, विदेशीलाई प्रति व्यक्ति 120 रुपैयाँ, 5 वर्ष मुनिका बालबालिका, अपाङ्ग र ज्येष्ठ नागरिकलाई निशुल्क, विद्यार्थीलाई 20 रुपैयाँ प्रवेश शुल्क लिने व्यवस्था गरेको छ। बागमती प्रदेश सरकारको लगानीमा सुरुङको जीर्णोद्धार कार्य गत जेठमा सकिएको थियो। सुरुङको लम्बाई 700 मिटर, 9 फिट चौडाइ र 10 फिट उचाइ रहेको छ।
नेपालको न्याय क्षेत्र विवादभन्दा पर छैन। दर्जनौं असन्तुष्टि सहित विभिन्न आरोप खेप्ने गरेको न्यायालयले आफूसँग सरोकार राख्ने निकायहरूसँग पनि सम्बन्ध सुमधुर बनाउन सकेको छैन। सर्वोच्च अदालत र नेपाल बार एसोसिएसन बीच बढ्दो तिक्तताले यसैको संकेत गर्दै आएको छ। बार र बेन्चमा विवाद उत्पन्न हुँदा पर्ने असरबारे दुवै निकाय गम्भीर बनेको पाइँदैन।
आइतबार नेपाल बार एसोसिएसनको 69औं स्थापना दिवस मनाइरहँदा बार र बेन्चको बढ्दो चिसो सम्बन्ध बारे पनि चर्चाहरू भए। सर्वोच्च अदालतको प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नियुक्तिपछि केही मत्थर बनेको सर्वोच्च र बारको विवाद गत मङ्सिर 24 गते पोखरामा सम्पन्न नेपाल बारको केन्द्रीय कार्यकारिणी परिषदको 50औं बैठकले पुनः बिउत्याएको थियो। बार अध्यक्ष गोपालकृष्ण घिमिरे विरुद्ध दायर भएको अवहेलना मुद्दाको विषयको विवादसँगै मङ्सिर 22 गते सर्वोच्च अदालतले झनै घिउ थप्ने काम गर्यो। वरिष्ठ अधिवक्ताहरूको प्रमाणपत्र वितरण कार्यक्रममा बार अध्यक्षलाई नबोलाएपछि सर्वोच्च विरुद्ध पोखरा भेलाले खेद प्रस्ताव नै पारित गरेपछि अवस्था झनै बिग्रियो।
इतिहासमा नेपाल बार एसोसिएसनले न्यायपालिकाको विकृतिको विसङ्गतिको विरुद्ध लडेर नेपाल बार एसोसिएसनको अध्यक्ष मुद्दा खेपिरहेछ। यति बेला हामी न्यायिक शुद्धिकरणको अभियानमा छौँ, आन्दोलनमा छौँ। त्यो अहिले न्याय परिषदले गर्ने नियुक्ति लगायतका विषयवस्तुहरू हामी अगाडि लागेका छौँ।
अध्यक्ष घिमिरेले न्याय परिषदले सर्वोच्च अदालतको न्यायाधीशका लागि नृपध्वज निरौला र नित्यानन्द पाण्डेको सिफारिस गर्दा आर्थिक लेनदेन भएको आरोप लगाएका थिए। यही कारण विवाद चुलिएपछि सर्वोच्चका तत्कालीन प्रधान न्यायाधीश विश्वम्भर श्रेष्ठ घिमिरेप्रति आक्रोशित बन्दा उनीमाथि अवहेलना मुद्दा दायर भएको थियो। आइतबार बार डेका दिन पनि अध्यक्ष घिमिरेले आफ्ना तुस भने पोखेरै छाडे। उनले न्यायालयमा हुने गरेको व्यथितिका विरुद्ध बारको लडाईँ निरन्तर रहेको पुनः दोहोर्याए।
सर्वोच्च अदालतसँग हाम्रो केही भनाइ छैन। न्याय परिषदले गरेको गैर संवैधानिक कामका विरुद्धमा नेपाल बार एसोसिएसनले आवाज उठाएको हो। हाम्रो न्याय परिषद सर्वोच्च अदालतसँग कुनै समझदारी छैन। कसले असमझदारी भन्छ त्यो उसले जानोस्, तर हामी चाहिँ सर्वोच्च अदालतसँग असमझदारी गरेर हिँडेका छैनौँ। हामी न्यायिक शुद्धताको आन्दोलनमा सर्वोच्च अदालतसँग साथ साथ रहेर काम गर्न चाहन्छौँ।
मुलुकमा प्रजातन्त्र स्थापनार्थ मात्र नभई कतिपय महत्त्वपूर्ण विषयमा अहम भूमिका खेल्दै आएको नेपाल बार अहिले सर्वोच्चसँगको विवादमा रुमल्लिएको छ। तर यसलाई सामान्य असन्तुष्टि भन्दै टार्ने प्रयास पनि जारी छ।
अहिले बार र अदालतको बिचमा एउटा इस्युमा हाम्रो बिचमा डिस्प्युट भइराखेको छ। त्यो डिस्प्युट होइन, त्यो वास्तवमा नि व्यवहारमा गर्दाखेरि यता कता कमी जरुर भइराखेका हुन्छन्, झगडा भएर होइन।
2013 साल पुस 7 गते स्थापित नेपाल बारले सर्वोच्च अदालत विरुद्ध पञ्चायतकाल पनि खेद प्रस्ताव पारित गरेको थिएन। यसैले पनि सर्वोच्च र बारबीच बढेको विवादले लिएको रूपबारे अनुमान लगाउन सहज हुन्छ। त्यसमाथि सर्वोच्चका श्रीमानहरूको पदावधि संविधानमा सुनिश्चित हुनुपर्ने, न्यायपालिकाको स्वच्छता, निर्भीकता र स्वतन्त्रतामा रास आउन नदिन बारले निगरानी गर्ने र न्यायपालिकाले पुनः संरचनामा ध्यान दिने र अदालतबाट मुद्दाको सुनवाई भएकै दिन निर्णय सुनाउनु पर्ने माग पनि नेपाल बारले समेटेपछि सर्वोच्च झनै झस्किएको छ। तर यी दुई न्यायिक निकाय बीचको विवाद बढ्दा न्याय क्षेत्रमा अन्यल बढ्ने र अविश्वास चुलिनेतर्फ भने दुवैले ध्यान दिन आवश्यक छ। नेपालको प्रजातान्त्रिक आन्दोलन र न्यायिक रक्षार्थ नेपाल बारको भूमिका अमूल्य छ। तर अहिले त्यो भूमिकाको खोजी किन हुन थाल्यो, यो प्रश्नमा बार गम्भीर हुन वाञ्छनीय देखिन्छ। प्राइम टेलिभिजनका लागि क्यामेरा पर्सन सञ्जोग पौडेलका साथ सबिना कार्की, काठमाडौँ।
शैक्षिक प्रमाणपत्रका आधारमा ऋण लिन पाउने व्यवस्थालाई कानूनमा लिपिबद्ध गर्ने विषयमा सांसदहरूबीच मत बाँचिएको छ। चल सम्पत्तिको व्याख्या र कानूनी व्यवहारका बारेमा सांसदहरूले फरक फरक धारणा राखेका हुन्।
आइतबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको अर्थ समिति बैठकले सुरक्षित कारोबार ऐन 2063लाई संशोधन गर्न बनेको विधेयकमाथि समितिमा दफावार छलफल गर्यो। छलफलका क्रममा केही सांसदहरूले चल अचल र अमूर्त सम्पत्तिलाई समेत धितो सम्पत्तिको रूपमा राख्ने व्यवस्थालाई विधेयकमा स्पष्टताका साथ उल्लेख गर्नुपर्ने धारणा राखेका थिए। बैठकमा माओवादी केन्द्रका सांसद वर्षमान पुनले शैक्षिक प्रमाणपत्रका आधारमा बैंकबाट ऋण लिन सक्ने व्यवस्थामाथि थप छलफल गर्नुपर्ने बताए। उनले समाजवाद उन्मुख भन्ने शब्द संविधानमा नै रहेकाले सबै विधेयकमा राख्न आवश्यक नरहेको धारणा पनि राखे। यस्तै नेपाली काङ्ग्रेसका सांसद डाक्टर प्रकाश रण महतले शैक्षिक प्रमाणपत्रका आधारमा बैंकले ऋण दिने व्यवस्था कानुनमा नै उल्लेख गर्नु उचित नभएको बताए। यता नेकपा एमालेका सांसद पदम गिरीले शैक्षिक प्रमाणपत्र र सिपको प्रमाणपत्रलाई चल सम्पत्तिको रूपमा व्याख्या गर्ने प्रस्ताव राम्रो भए पनि कानुनमा नै त्यस्तो व्यवस्था भएपछि ऋण असुल नहुने अवस्थामा थप कठिनाई आउन सक्ने जिकिर गरे।
समाजवाद उन्मुख सबै चिजलाई गरेको हुनाले संविधानसँग बाजिने हदसम्म त कानुन स्वतः बदर हुने नै भयो। त्यसैले सबै उसमै सबै ऐनकै प्रस्तावनामा समाजवाद उन्मुख राखिराख्नुपर्छ भन्ने मलाई लाग्दैन। राख्नलाई पनि अन्यथा हुँदैन, तर संविधानकै मूल स्पिरिट नै समाजवाद उन्मुख हो।
त्यो चाहिँ अब एक्जिक्युटिभ निर्णयले हामी त्यसको क्षतिपूर्ति ब्याङ्कलाई चाहिँ हामी गरिदिन्छौँ भनेको खण्डमा जतिखेर पनि त्यो निर्णय गरेर चाहिँ गर्न सकिहाल्छ। त्यसकारण यसमा यो सर्टिफिकेट धितो राखेको कुरालाई नै कानुनले चाहिँ म्यान्डेटरी बनाउने कुरा चाहिँ त्यो स्वाभाविक हुँदैन।
सरस्वती हेर्दाखेरि चाहिँ यो राम्रो नै देखिन्छ होइन। शैक्षिक प्रमाणपत्रहरूलाई धितो राखेर चाहिँ र उसको प्रोजेक्ट बेसमा चाहिँ ब्याङ्कहरूले ऋण दिनुपर्छ भन्ने कुरा हामी निरन्तर बोल्दै पनि आएका छौँ। वास्तवमा यो आवश्यक पनि छ। तर फेरि कानुनमा चाहिँ प्रमाणपत्रलाई राखेर हामीले त्यसलाई।
उक्त विधेयकमा 6 सांसदको संशोधन प्रस्ताव परेको थियो। अर्थ मन्त्रालयले 2080 साल फागुन 4 गते उक्त विधेयक राष्ट्रिय सभामा दर्ता गरेको थियो। विधेयकले घर जग्गा बाहेक अन्य चल सम्पत्ति पनि धितो राखेर बैंक तथा वित्तीय संस्थाबाट ऋण लिन सक्ने व्यवस्था गरेको छ।
पछिल्लो समय आयुर्वेद उपचारप्रति नागरिकको आकर्षण बढ्दै गएको छ। देशकै पुरानो आयुर्वेद चिकित्सालय नरदेवीमा बिरामीको चाप थेगी नसक्नुहुने गरेको छ। तर आवश्यकता अनुसार उपचारको प्रबन्ध गर्न नगरेको कारण सेवाग्राही मर्कामा पर्दै आएका छन्। उपचारका लागि प्रयोग हुने अधिकांश कच्चा पदार्थ तथा औषधिजन्य वस्तु बाहिरैबाट आयात हुने गरेकोले नेपालका जडीबुटीले उपयुक्त बजार पाउन सकेको छैन।
काठमाडौँको बालाजुकी रेणु यादवलाई टाउको दुख्ने, आँखा दुख्ने जस्ता समस्याले सताएको लामो समय भयो। यो अवधिमा उनले विभिन्न अस्पतालमा उपचार गराइन्।
औषधि खाइन्, तर उनको समस्या ठिक भएन। उनले सामाजिक सञ्जाल मार्फत आयुर्वेद उपचारको विषयमा थाहा पाइन्। उपचारका लागि आयुर्वेद चिकित्सालय नरदेवी अस्पतालमा पुगिन्। अहिले उनले आयुर्वेद पद्धति मार्फत उपचार गराइरहेकी छिन्। अन्य बिरामीको अनुभव सुनेपछि उनी आफूलाई पनि पूर्ण रूपमा निको हुनेमा विश्वस्त छिन्।
बढी भइरहेछ कि टाउको दुख्ने, आँखा दुख्ने, त्यस्तो त्यस्तो बढी भइरहेछ। त्यही भएर अनि धेरै त्यो सोच विचार धेरै हुन्छ कि टेन्सन जस्तो हुन्छ बढी। आयुर्वेदिक सेन्टर हेरेर मतलब हेरेर यहाँनिर देखाएको नरदेवीमा, त्यही भएर।
अस्पतालमा धेरैजसो प्यारालाइसिस, मोटर न्युरोन डिजिज, नसा सम्बन्धी रोग, पायल्स, फिस्टुलाको उपचारका लागि बढी बिरामी आउने गरेका छन्। विभिन्न अस्पतालमा गएर स्वास्थ्यमा सुधार नभएपछि धेरैजसो नागरिक आयुर्वेद उपचारमा धाउने गरेका छन्।
आर्थराइटिसहरू भयो भने, नी पेन भयो भने हैन, रुमेटोइड आर्थराइटिस भयो भने, डिजेनेरेटिभ डिसअर्डरहरू भयो भने त्यसोमा चाहिँ यसलाई चाहिँ हामी जानु बस्ती भन्छ। पहिलाभन्दा अलि अहिले राम्रो छ।
हाल अस्पतालमा दैनिक 250 देखि 300 जनासम्म बिरामी आउन थालेका छन्, जसमा फिजियोथेरापी, अकुपञ्चर, शिरोधारा, क्षारसूत्रको सेवा लिन आउने बिरामीको चाप पनि उस्तै छ। पुराना तथा बल्झिएका रोगको निदानका लागि नरदेवी स्थित आयुर्वेद चिकित्सालयमा बिरामीहरू पुग्ने गरेका छन्। चिकित्सकहरूका अनुसार बिरामीको समस्या अनुसारको उपचार विधि र अहिलेसम्मको नतिजा सन्तोषजनक रहेको छ।
प्लेस जसलाई चाहिँ अब राति बिउजिने अथवा चाहिँ डिप्रेसनहरू भयो भने, एन्जाइटी डिसअर्डरहरू, त्यस्तोमा चाहिँ मेनली यो प्रयोग गरिन्छ र यसको रिजल्ट पनि बेटर छ हैन। यो गरिसकेपछि मान्छे जस्तो भए पनि पिसफुल उसलाई फिल हुन्छ र त्यसको लागि हामीले गराउँछौँ र राम्रो छ यो थेरापी।
यो स्टिमुलेट गरेर धेरै जसो अङ्गहरू हाम्रो सञ्चालनमा आउँछ। त्यो यसको धेरै फाइदाहरू छन्। अनि यहाँ पेसेन्ट अहिले चिसोमा अलिक कम हुन्छ, अलिक तातो भएपछि बढी बन्छ।
पहिलेको तुलनामा सेवा विस्तार तथा उपचारमा नागरिकको क्रेज बढे तापनि अस्पतालमा बिरामीको आवश्यकता अनुसारको संरचना विस्तार भने हुन सकेको छैन। मुख्य कुरा त देशमै आयुर्वेद औषधि उत्पादन प्रति सरकारको ध्यान नजाँदा उपचारमा आवश्यक पर्ने औषधि बाहिरैबाट आयात गर्ने गरिएको छ। नेपालमा जडीबुटी उत्पादन तथा स्रोत प्रशस्त भए पनि अहिले यस अस्पताललाई चाहिने उपचारका सामग्रीदेखि जडीबुटी समेत भारतबाट आयात गर्नुपर्ने बाध्यता छ।
आफ्नै देशको प्रोडक्सनलाई प्राथमिकता दिने गरेका छौँ र त्यसमा पनि एक नम्बर वैदखाना नै हामी रोजेका छौँ, राखेका छौँ। र वैदखानाबाट नआइदिएको कारणले गर्दाखेरि अरू कम्पनी जस्तो गोर्खा भयो, अरू कम्पनीहरू छ, तर यहाँ पनि धेरै कम्पनीहरू त त्यो स्ट्यान्डर्ड रूपमा छैन। त्यसैले गर्दाखेरि हामीले जस्तो रस रसायनको रूपमा यहाँ चूर्ण औषधि त यहीँ लोकल कम्पनीहरूबाट भइहाल्छ, रस रसायनहरू भयो, गुगुल भयो, यिनीहरू यहाँबाट नभएर हामीले बैद्यनाथको, डाबरको, झन्डुको, धुत पापेश्वरको, इन्डियाको ब्रान्डेड कम्पनीहरूको औषधि हामी यहाँ फार्मेसीमा राखेर त्यो हामी दिइरहेका छौँ, जनतालाई सेवा दिइराखेका छौँ।
कुनै समय जन्डिसको उपचार गरिने अस्पतालको रूपमा चिनिने यस अस्पताल नेपालको एक मात्रै केन्द्रीय आयुर्वेद अस्पताल हो। विषम 1974 सालमा स्थापित यो नेपालको तेस्रो पुरानो अस्पताल पनि हो। अस्पतालको अहिलेको क्षमता 100 बेडको छ। अस्पतालमा 40 देखि 50 हाराहारीमा बिरामीहरू भर्ना हुने गरेका छन्।
प्रकृति र वातावरण बचाऊ भन्दै जन्मदिनमा वृक्षारोपण अभियान देश तथा विदेशसम्म फैलिँदै गएको छ। 6 वर्ष अघि लमजुङबाट जन्मदिनको अवसरमा कम्तीमा एउटा बिरुवा रोप्ने गरी सुरु भएको अभियान हाल 65 जिल्लामा विस्तार भएको छ।
प्रकृति र वातावरण बचाऊ भन्दै जन्मदिनमा वृक्षारोपण अभियान अहिले देशभर चलेको छ। प्रकृति वातावरण संरक्षण, प्राणी जगतको रक्षा, आर्थिक उन्नति, असल र सभ्य संस्कारको विकास र सर्वगुण सम्पन्न मानवको परिकल्पना गर्दै लमजुङबाट यो अभियान सुरु भएको हो। जन्मदिनमा वृक्षारोपण अभियानले हाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा समेत चर्चा पाएको छ। प्रकृतिको संरक्षण, स्वच्छ वातावरण, असल संस्कारलाई प्रोत्साहन, जन्मदिनमा वृक्षारोपण, पृथ्वी बचाऊ अभियान भन्ने मूल नाराका साथ सुरु भएको अभियानले आफ्नो छैटौं स्थापना दिवस समेत भव्य रूपमा मनाएको छ। अभियानमा प्रधानमन्त्री केपी शर्मा ओली, पुष्पकमल दाहालदेखि मन्त्री, मुख्यमन्त्री, कर्मचारी, विद्यार्थी, शिक्षक, सर्वसाधारण लगायत सबै नागरिकले जन्मदिनमा वृक्षारोपण अभियानमा सहभागी भई आफ्नो जन्मदिनमा वृक्षारोपण गर्न सुरुवात गरेका थिए। संस्थाका परिकल्पनाकार तथा अध्यक्ष वासुदेव सेडाईले स्वदेशमा मात्र नभई विदेशमा समेत जन्मदिनमा वृक्षारोपण अभियान सुरु भएको बताए।
2075 साल मङ्सिर 29 गते लमजुङको बेसरबाट यो प्रकृति र वातावरण बचाउ अभियान, हरेक व्यक्तिले जन्मदिनमा एउटा वृक्षारोपण गरेर जन्मदिन मनाउने एउटा प्रचलनको सुरुवात गर्यौँ।
जुन आज चाहिँ देशभर सञ्चालन भएर देशका झन्डै 62 जिल्लामा यो कार्यक्रम सञ्चालन भइरहेको छ। स्वदेश मात्रै होइन, विदेशमा पनि यो कार्यक्रम अगाडि बढिरहेको छ।
जन्मदिनमा केक काटेर बत्ती निभाउने पश्चिमी संस्कृति दिन प्रतिदिन बढ्दै गएको भन्दै वृक्षारोपण अभियान सुरु गरिएको थियो। कुनै पनि शुभ समारोह सुरु गर्दा बत्ती बालेर सुरुवात गरिने नेपालीको संस्कार रहेकोले जन्मदिनको दिनमा पनि बत्ती निभाउने कार्य भन्दा जगाउने कार्य गर्नु राम्रो हुने अभियानकर्ताहरू बताउँछन्।
जन्मदिनमा केक काट्ने प्रथा छ, त्यो प्रथालाई छोडेर यो एउटा एउटा बिरुवा सारेर त्यो बिरुवाबाट फल लिने र त्यसबाट फाइदा हुने अथवा राम्रो राम्रो रुख बिरुवा सारेर त्यसबाट फल लिने अथवा औषधिहरूको बिरुवा सारेर त्यसबाट फल लिने, यसबाट धेरै फाइदा छ। त्यसो भए हुनाले मैले धेरै पहिलेदेखि नै वृक्षारोपण गर्न थालेको छु।
अभियानले प्रत्येक व्यक्तिको जन्मदिनमा बिरुवा समेत उपलब्ध गराउँदै आएको छ। बिरुवाको लागि सहज होस् भनेर आफ्नै नर्सरी स्थापना गरिएको छ। नर्सरीमा टिमुर, पाखनबेद, हलुवावेद, श्रीखण्ड, काँचो सिमरिक, रक्तचन्दन, बेल, अम्बा लगायतका 20 थरी भन्दा बढी फलफूल तथा जडीबुटीका बिरुवाहरू उत्पादन गरिएको छ। आगामी दिनमा अभियानले एक पालिका एक नर्सरीको अवधारणा समेत ल्याएको छ।
वृक्षारोपण गर्न चाहनुहुन्छ भने बिरुवा हामी उपलब्ध गराउँछौँ। हजुरहरूले ठाउँ उहरू दिनु पर्यो, बिरुवा हामी उपलब्ध गराउँछौँ र त्यसपछि हजुरहरू सदस्यता बनिदिनु होला भन्ने हाम्रो चाहिँ सोचाइ हो। पश्चिमाको संस्कारलाई नअपनाइकन, बत्ती ननिभाइकन, बत्ती बालेर कमसेकम एउटा बिरुवा आफूले हुर्काएर त्यो बिरुवाको फल आफै खानुस्, बिरुवा हामी उपलब्ध गराउँछौँ भन्ने हाम्रो चाहिँ नि सन्देशमूलक कार्यक्रम हो यो।
दिन प्रतिदिन बढ्दै गएको वातावरण प्रदूषण तथा प्रकृति दोहनले वातावरण नै जोखिममा परेको छ। जन्मदिनमा वृक्षारोपण अभियानले असल संस्कार संस्कृतिको विकास गरी प्रकृतिको समेत संरक्षणमा टेवा पुग्ने अभियानकर्ताले विश्वास लिएका छन्। प्राइम टेलिभिजनका लागि लमजुङबाट सृजना बरालको रिपोर्ट।
विभिन्न माग राखेर आन्दोलनमा उत्रिएका ई रिक्सा चालकहरूले नेपालगञ्ज उपमहानगरपालिकाका कार्यालय घेराउ गरेका छन्। सयौं रिक्साहरू कार्यालयको मूल गेट तथा सडकमा तेर्साएर चालकहरूले विभिन्न नारा लगाउँदै उपमहानगर कार्यालय घेराउ गरेका हुन्। ब्याट्री रिक्साको नवीकरण सधैँका लागि खोल्नुपर्ने, नामसारी गर्न पाउनुपर्ने र नेपाल भारत नाकामा पार्किङको नाममा भइरहेको अवैध असुली तत्काल बन्द गरिनुपर्ने र निशुल्क पार्किङको व्यवस्था गरिनुपर्ने माग गर्दै चालकहरूले आन्दोलन गरेका हुन्। नेपाल ई रिक्सा सङ्घर्ष समितिका संयोजक रियाज अहमद शेषका अनुसार ई रिक्सा चालकको मागका बारेमा उपमहानगरपालिकाले वार्ता गर्ने भनी वार्ता समितिको नाम माग गरेको छ। रियाजकै संयोजकत्वमा 5 सदस्यीय वार्ता समिति गठन गरी नाम पठाएको समितिले जनाएको छ। वार्ता र आन्दोलन दुवै सँगसँगै जारी रहने जनाउँदै सङ्घर्ष समितिका संयोजक शेषले माग पूरा भएपछि मात्र आन्दोलन रोकिने बताए। नेपालगञ्जमा मात्र करिब 8000 भन्दा बढी ई रिक्सा सञ्चालनमा रहेका छन्। धेरै सङ्ख्यामा रहेका रिक्सालाई व्यवस्थित गर्ने काम चुनौतीपूर्ण रहेको उपमहानगरपालिकाले बताउँदै आएको छ। बाँकेको जानकी गाउँपालिकामा 7औं राष्ट्रपति रनिङ सिल्ड छनौट तथा अध्यक्ष कप खेलकुद प्रतियोगिता सुरु भएको छ। जानकी गाउँपालिका शिक्षा युवा तथा खेलकुद शाखाको आयोजनामा प्रतियोगिता सुरु भएको हो। 3 दिनसम्म चल्ने प्रतियोगिताको जिल्ला समन्वय समितिका संयोजक ज्ञानेन्द्र कुमार चौधरी र जानकी गाउँपालिकाका अध्यक्ष छब्बन खाँले संयुक्त रूपमा उद्घाटन गरेका थिए। राष्ट्रिय कन्या आधारभूत विद्यालयको खेल मैदानमा सुरु भएको प्रतियोगिताको उद्घाटनको दिनमा छात्रको भलिबलतर्फ मावि बन्जारे गाउँ र ब्राइट स्टार इङ्ग्लिस स्कुल विजेता भएका छन्। त्यसैगरी छात्राको कबड्डीतर्फ मावि भटनपुर्वा, ब्राइट स्टार इमी स्कुल, जानकी मावि र शिवपुरी मावि विजेता भएका छन्। प्रतियोगिताको उद्घाटन गर्दै जिल्ला समन्वय समिति बाँकेका प्रमुख ज्ञानेन्द्र कुमार चौधरीले खेलकुद प्रतियोगिताले युवाहरूलाई अनुशासित बनाई सही बाटोमा डोहोर्याउने बताए। कार्यक्रममा जानकी गाउँपालिकाका अध्यक्ष छब्बन खाँडले विद्यालयमा राम्रो नतिजा नआएकोले शिक्षामा बजेट धेरै छुट्याएको र जानकीलाई शिक्षामा राम्रो बनाउनका लागि शिक्षक, अभिभावक, विद्यालय व्यवस्थापन समिति सबै मिलेर अगाडि बढ्नुपर्नेमा जोड दिएका छन्। उनले जानकी गाउँपालिकाका विद्यालयको शैक्षिक सुधारका लागि पालिकाको तर्फबाट आफूले गर्नुपर्ने सहयोगमा कुनै कसर बाँकी नराख्ने बताए। यससँगै हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। जिल्ला अदालत कास्कीमा रासोपाका सभापति रवि लामिछानेको बयान सुरु। थुनछेक बहसपछि आदेश दिने अदालतको तयारी।
पार्टीभित्रको मतभेद अन्त्य गर्दै एकताबद्ध भएर जानुको विकल्प नरहेको कंग्रेस नेता सिटौलाको भनाई। कंग्रेसको नेतृत्वमा मात्रै मुलुकका समस्या समाधान हुने जिकिर।
विभिन्न 5 देशमा नियुक्ति भएका राजदूतहरूद्वारा राष्ट्रपति समक्ष पद तथा गोपनीयताको शपथ ग्रहण। इमान्दारीपूर्वक जिम्मेवारी निर्वाह गर्न भन्दै राष्ट्रपतिको शुभकामना।
प्रकृति र वातावरण बचाऊ भन्दै जन्मदिनमा वृक्षारोपण गर्ने अभियान देश तथा विदेशसम्म फैलिँदै नेपालभित्रै 65 जिल्लामा वृक्षारोपण अभियान विस्तार।
र अमेरिकाले ताइवानलाई सैन्य सहयोग गरेपछि चीन आक्रोशित, आगोसँग नखेल्न अमेरिकालाई चेतावनी।
प्राइम समाचार अहिलेलाई सकियो।
हेर्दै गर्नुहोला प्राइम एचडी।
नमस्कार।
नमस्कार।